अन्त बोट बिरुवा नभए ठाउँमा जहाँ गर्नु ठिक छ होइन। अब यो बोट बिरुवा मासेर खानी उत्खनन नगर्नु भनिदिएको थिएँ पहिला, भने मानेन।
खानी ढुङ्गाहरू गिट्टीहरू जुन आए त्यसले रोड बनाउनलाई सजिलोका लागि भनेर अहिले माथि अब रोडभन्दा माथिसम्म पनि काटेको, विशेष जङ्गलको अलि बढी नै विनाश भएको भन्ने खालको गुनासो आइसके पश्चात यहाँ आउनु भएको छ वडा अध्यक्ष।
रोडलाई चाहिने हो नि, त्यति मात्रै काट्ने हो नि त।
काट्नै नै जङ्गल नभएर काट्नु स्वाभाविक हो नि। अन्त खानी आयो जङ्गल थिएन होइन, बोट बिरुवा माथि होइन,
अनि त्यो आवश्यक अनुसार रोडलाई चाहिने स्पेस त
यहाँ पहिले
लिन पऱ्यो।
लिनु पर्यो। अब यो यत्रो काटेर अनि भोलि यो क्षति हुने, यत्रो जङ्गल क्षति हुने, पहिरो आउने, अनि यहाँ तलको बस्ती त जोखिममा पर्छ नि त।
जोखिममा होइन, हाम्रो चाहिँ 8मा खालि कस्तो जोखिममा पैराग्राफ 79मा होइन।
यस्ता पऱ्यो कि यहाँबाट यता गयो, यताबाट यता गयो पऱ्यो, यहाँको दुई ठाउँको।
होइन, यहाँबाट त तलका खेतहरू त सबै बगायो नि त।
यो ठ्याक्क गाडी आइराखेको भन्दा अलि माथिपट्टि होइन, त्यो रोडभन्दा धेरै माथि खनिएको देखियो। त्यसै गरेर यतापट्टि पनि रोडभन्दा अलि त्यो टर्निङ भए तापनि अलि बढी नै काटिएको जस्तो अथवा जङ्गलको अलि विनाश भएको भन्ने गुनासो आइसके पश्चात तपाईँको वडासँग जोडिएको एरिया पनि छ होइन, 9 नम्बर र 1 नम्बरको बिचमा के भन्नुहुन्छ? यो कहाँनिर चाहिँ कमी कमजोरी भयो? खासमा यो समन्वय पनि छैन भन्ने छ स्थानीय सरकारसँग।
यो स्थानीय सरकारसँग पनि समन्वय छैन। यो जति गरिएको छ यो चाहिने साबिकको रोडभन्दा चाहिँ बढीलाई छ। अब भोलि चाहिँ यहाँको क्षति हुने कुराहरू, यहाँको वन जङ्गल नासिने कुराहरू, यहाँ बाढी पहिरोको जोखिम हुने कुराहरू चाहिँ छँदैछ। अब यसरी चाहिँ रोड सडक काट्दाखेरि कसैले आवश्यक कसै स्थानीय सरकार अथवा स्थानीय वडासँग पनि समन्वय नगरेर अनि यसरी चाहिँ वन जङ्गल फडानी गरेर अनि यहाँ के अरे गिट्टी ढुङ्गा चाहिँ उत्खनन गरेर अनि यो वनको पनि विनाश, यतातिर चाहिँ यो पहिरोको पनि जोखिममा छ।
हजुर,
अब यस्तो कुराहरू चाहिँ गर्नु भएन। उसलाई चाहिने चाहिँ जति रोडलाई चाहिने हो त्यति मात्रै काट्नु पर्यो। अनि रोडभन्दा चाहिने भन्दा चाहिँ बढी काटेर चाहिँ यो चाहिँ यसरी चाहिँ क्षति हुने गरी चाहिँ गर्नु भएन।
वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ भनिन्छ होइन, यो त्यो पनि हुनुपर्ने हो, त्यो भयो भएन, त्यो भएको भए सायद त्यसमा पनि उल्लेख होला कति गर्न मिल्ने नमिल्ने होइन, त्यो अनुसार भए जस्तो पनि लागिराखेको देखिँदैन।
छैन, यो चाहिने भन्दा पनि बढी चाहिँ कटिङ भइरहेछ। अब यसलाई चाहिँ रोक्नुपर्छ, किनभने भोलि बाढी पहिरोको जोखिम हुन्छ।
यो रोड चाख्लो बनाउनलाई त होइन नि काटिएको।
होइन, यो रोड सडकलाई चाहिने भन्दा धेरै काटिएको छ र यो भोलि पहिरोको जोखिममा छ।
ए
खानी उत्खनन भएको छ, यहाँको ढुङ्गा निकालिएको छ। अब सडक काट्दाखेरि चाहिँ चाहिने भन्दा चाहिँ धेरै काटिएको छ। अब यसमा पनि पिके निर्माण सेवाले चाहिँ ध्यान पुर्याउनुपर्छ। यसरी चाहिँ उत्खनन गरेर भोलि यहाँको चाहिँ वन नासिने कुराहरू, बाढी पहिरोको जोखिम हुने कुराहरू चाहिँ गर्नु भएन। यो चाहिँ हामी अहिले चाहिँ यो सबै ठाउँबाट गुनासो सुन्दा हामी पनि के छ कसो छ भनेर बुझ्नलाई चाहिँ यहाँको पिके निर्माण सेवाले पनि यो गर्दा काम गर्दाखेरि चाहिँ वन जङ्गल ननासिने गरी अनि चाहिने आवश्यक सडकलाई चाहिने गरी मात्रै चाहिँ उत्खनन गर्नु पर्यो। अब यसरी गरेर भोलि चाहिँ जोखिम हुने, हाम्रो यहाँको बस्तीहरू जोखिम हुने, वन जङ्गल नासिने, अब यहाँका जङ्गली जनावरहरू पनि यहाँबाट चाहिँ भाग्ने, अब यहाँ चाहिँ के अरे हिँडडुल गर्दाखेरि पनि अब यो यसरी चाहिँ पहिरो आउने गरी चाहिँ ढुङ्गा उत्खनन गऱ्यो भने भोलि यहाँ हिँडिरहेको मान्छेलाई पनि क्षति हुनसक्छ, पहिरो खस्न सक्छ।
हजुर,
यो चाहिँ एकदमै जोखिमपूर्ण चाहिँ छ।
धन्यवाद अध्यक्षज्यू, आफ्नो प्रतिक्रिया राख्नुभयो। यस विषयमा हामी थप कुराहरू पनि सम्बन्धित भनौँ न अब पिके निर्माण सेवासँग पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। र यहाँ उपप्रमुखजी पनि आउनु भएको छ, वडा अध्यक्षले पनि आफ्नो धारणा राख्नु भएको छ। 1 नम्बरका 9 नम्बरका वडा अध्यक्षको धारणा बुझ्दाखेरि आम नागरिकबाट पनि यो जुन वन जङ्गलको विनाश हुने गरिकन रोड काटिनुमा धेरै नै नागरिकको खानी उत्खनन गरेर होइन त्यो चाहिँ जुन गरेको कुराप्रति आपत्ति छ, विमति छ र यसप्रति तत्काल सच्याउनका लागि अब जति भयो त भइ नै सक्यो, यहाँपछि पनि अझ नगर्नका लागि पनि सचेत गर्न आवश्यक पनि छ।
खानी उत्खनन, खानी
र त्यस चरणमा हामी आज यहाँ आएका छौँ फिल्डमा, यो वस्तुस्थिति जस्ताको त्यस्तै राखेका छौँ। दर्शकहरूले पनि हेर्नुहुनेछ यो यस विषयमा उहाँहरूको पनि धारणा प्रतिक्रिया लेख्नुहोला। वास्तवमा विकाससँग अलिअलि विनाश त होला, हामीले त्यहाँ जुम गरेर देखाएको छौँ, त्यहाँ पनि हामी खिच्नेछौँ। त्यो रोड नर्मलभन्दा धेरै माथिसम्म खिचिएको जङ्गल त्यो विनाश भएको देख्न सकिन्छ। त आदरणीय दर्शक महानुभावहरू, निर्माण सेवाले काम त राम्रो गर्यो भनेर बाहिर चर्चा त भइरहेको थियो। बिचैमा अब यो जस बतासेभन्दा अलि अगाडिपट्टिको यो जङ्गल होइन, यो जङ्गलको ठ्याक्क नाम के छ,
सान्नीको गहिरो सान्नी
सानी खाल।
सान्नी खाल आसपासको क्षेत्रमा अलि बढी काटिएको देखियो। के छ पालिकासँग समन्वय भएर निर्माण सेवाले काटेको हो कि जनताले त अब किन भनौँ न वनसँग पनि सम्झौता भयो होला तब काटियो होला भन्ने बुझेका छन्, तर त्यो छैन भन्ने खालको एक चरणको आइरहेको छ, के भन्नुहुन्छ?
अब त्यो छ या छैन भन्ने कुरा त हामीलाई पनि प्रश्न थाहा भएन। अब जस्तै अब बाटो बनाउँदाखेरि त अब गिट्टी बालुवा त यही जुन रोड त अगाडि पछाडिकै लिने हो होइन, टाढा लिने। तर के हो भने विशेष जहाँ रुख बोट बिरुवालाई क्षति नगरेर बाटो बनाउँदाखेरि अनि त्यही राम्रो होला भन्ने हाम्रो धारणा हो। अरू त्यो छुट्टै केही छैन। बाटो त अब यो हाम्रो यो कमल बजार यो जङ्गल घाटको बाटो बनाउँदाखेरि अब जो यहाँका गिट्टी ढुङ्गा त यहाँकै नै प्रयोग हुने हो, अब छुट्टै त कहाँबाट ल्याउनु हुनुहुन्छ उहाँहरू होइन। तर धेरै रुखको क्षति नगरेर जहाँनिर अब रुख कम छन् त्यहाँनिरको अब गिट्टी बालुवालाई गिट्टी ढुङ्गा निकालेर अनि यो रोड छिटोभन्दा छिटो बनाएको छ, अझ पनि छिटो बनाओस् भन्ने हाम्रो धारणा छ।
हजुर, रोड छिटो बन्नुपर्छ भन्ने कुरो त एकमा छ। विकाससँगै अलिअलि विनाश त हुन्छ, तर अब विनाश नभएर विकास हुँदैन भन्ने धारणा पनि छ।
केही नगरे त हुँदैन नि त, अब केही पाउनका लागि केही गुमाउनु पनि परेको हुन्छ कहिलेकाहीँ।
हजुर,
तर हामीले हाम्रो जस्तै पुरै जङ्गललाई विनाश नगरेर
ठिक छ। यो चाहिँ यो प्रति जो भइरहेछ यो ठिक छ भन्ने हो तपाईँको बुझाइ के हो?
अब यो जान त अलिक खन्नु त खनेकै छ, अब योभन्दा पछि धेरै विनाश गर्नु भएन। अब यहाँ हाम्रो यो सुझाव हो, त्यही त हो त।
ए हजुर हजुर।
जे अब जो यहाँ अगाडि उहाँहरूले जसरी खन्या अब छुट्टै लिया केही छैन, अब यहीँमा प्रयोग भइरहेको छ।
यहाँनिर त अब अलि टर्निङ पनि छ हुन त, हुन अलि बढी चाहिँ देखिन्छ हाम्रो बुझाइमा पनि होइन।
यहाँ अब टर्निङ पनि चाहिने हो, अलि बढी देखिन्छ अब बुझाइमा छ अब यहाँ पछि, तर हामीलाई पनि थाहा छैन खासै त।
अब हामी त्यो प्राविधिक सबै कुरा त होइनौँ, तै अलि देखियो। तर पारिपट्टि चाहिँ होइन, हामी अलि यता आयौँ, त्यहाँ चाहिँ जङ्गल रोडभन्दा धेरै माथिसम्म नै गइसकेको छ। त्यहाँको सम्भवतः त्यो कङ्क्रिट गिट्टी होइन उत्खनन
अब त्यो गिट्टीकै लागि होला हुन त, त्यो खास त्यही होला थाहा छैन।
त्यो गर्दा जङ्गल पनि केही विनाश भयो। अलि अनसो नै देखिरहेछ कि माथि माथिपट्टि गयो भन्ने खालको त्यो त्यस्तो खालको छ।
अब त्यो म
ठिक छ, अब यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने कामना गरौँ हामी यहाँ आइपुग्दा।
अब फेरि पनि अब यो यसरी जङ्गल ठिकै छ, सुधारेरै जाओस्, जङ्गल नाश नभइकन राम्रोसँग। अब वन कम त्यो जडी क्या बोट बिरुवा कम छ त्यस्तो ठाउँकोलाई बढी गिट्टी प्रयोग गरेर अगाडि बढाउनु पर्यो। अब धेरै रुखहरूको क्षति हुनु भएन भन्ने हाम्रो भनाइ त्यही त हो।
हजुर, अब कैटाँडदेखि यहाँसम्म काम जो भइरहेछ जुन रफ्तारले, यसमा अब तपाईँहरूले बेला बेलामा अनुगमन गरिराख्नु भएको छ, कस्तो भइरहेछ? पिके निर्माण सेवाले गरिरहेको कामप्रति बाहिर त राम्रो भइरहेछ भन्ने खालको पनि आइरहेछ, तर तपाईँको बुझाइमा के कस्तो भइरहेछ?
काम एकदम रफ्तार राम्रो भइराखेको छ। अलिकता यो बिच अब काम त एकदम रफ्तारमा राम्रै भएको छ। अनि अलि यो कमल बजारको बिचको बजारकोलाई त्यसलाई पनि छिट्टै सँगसँगै लिनुपर्छ भन्ने छ। अरू काम त राम्रै भइराखेको छ अहिले।
के छ फुल फङ्सन भइरहेछ तपाईँको?
फन्ड्स अब
किन रोकिएको होला बजारतिरको, अनि छेउछाउमा गरिरहेको बजार गरिरहेको छैन भन्ने खालको आए?
होइन, अब त्यो बर्खाभन्दा पछि गर्ने भनेर रोक्यो, अब सायद सुरु गर्नुहुन्छ होला भन्ने हामीले गरेको छ। अब सुरु गर्छन् होला त्यो बजारको।
तत्काल तयारीमै छ।
तत्काल तयारीमा छ, त्यस्तो छैन अहिलेसम्म। जस हामीले पनि सहयोग गरेका छौँ, उहाँले पनि राम्रोसँग काम गरेको छ। अझ पनि यो छिटो काम होस् भन्ने हाम्रो सबैको त्यही हो। छिटोभन्दा छिटो यो बाटो छिटो बिच भए हामीले देख्न चाहनेछौँ। र अब धेरै बोट बिरुवा विनाश नगरेर र रोडलाई चाहिने जति लिने र जहाँ जहाँ त्यो बोट बिरुवा छ त्यहाँको
होइन, उहाँको पनि के भनाइ छ बुझियो भने एकछिन अगाडि थोरै अपरेटरसँग पनि कुरा गरियो। हुन त अब निर्माण सेवाका व्यक्तिहरूले उहाँलाई भनेअनुसार गर्नु होला। उहाँ भन्नुहुन्छ अब यो नगरेर त रोड कसरी बन्ने त भन्ने सन्दर्भ कुरा गर्नुभयो। हुन त अघि अध्यक्षले भन्नुभयो होइन, रोड बनाउने जिम्मा लिइसकेपछि त त्यो आवश्यक चाहिने मेटेरियल त उसले जहाँबाट अन्य ठाउँबाट पनि ल्याएर गर्नुपर्छ भन्ने खालको पनि आयो धारणा।
उनले अब धेरै टाढाबाट त्यो कहाँबाट ल्याउने, अब असमको रोड बन्नु छ, अब धेरै टाढाबाट त ल्याउनु गाह्रो त गाह्रै हुन्छ। तैपनि अब हाम्रो यहाँको बोट बिरुवालाई विनाश नहुने गरेर रोड पनि बनोस्, विनाश पनि नहोस्।
यसो भन्नुभन्दा त्यसो भए साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भने जस्तो गाउँको एउटा त्यो अनुसार गर्नु पऱ्यो।
ल ठिक हो, त्यही हो।
हुन्छ, सबैको यो सुझाव सल्लाह।
त्यही त छ बाज्यू ल बाज्यूको पनि धारणा लिने।
अब आज हामी आइपुग्दा हजुर हो, त्यहाँनिर पनि अलिकता कुराकानी गर्नु पऱ्यो थोरै बाँकी।
पत्ते ल पत्ते खबर त्यही होला कि
त आदरणीय दर्शक महानुभावहरू, हामीले
उँभो गरौँ पऱ्यो हिमी ठडेकन यो गलतै हो भन्ने मना हामी मात्रै बोल्न आउने नि।
हो
बाज्यू बोल्छन्, म बोल्दैन भइगयो।
खिचिरहेको छौँ।
होइन, यो जङ्गल होइन,
हजुर,
मैले अनुगमन त गरिहालेँ त, अब के भन्ने अब होइन उसँग कुरा गर्छु नि त धेरै।
खानी जङ्गल मास्नु भएन नि त।
मैले अघि पनि भनिसकेँ, यो धेरै गुनासो पनि अनुगमन पछि फोन गर्दै बसेर फोनमा
यो कमल बजार नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 9 को सङ्गम स्थल पनि छ यो आसपासमा।
के भन्छ
र विशेष त
आधिकारिक मान्छे उपमेयरले भन्ने किनभने आधिकारिक अनुगमनमा आइसकेपछि यो बढी क्षति भएको छ। अरू हामी त आधिकारिक होइन, तपाईँहरूले आधिकारिक मान्छेले के भने बढी क्षति भएको छ, यसो गर्नु बढी काटिरहेको छ, यसरी गर्नु भएन।
हजुर
अब यसो छ नि, यो यति मात्र होइन, यो ग्राभेल छ नि, अब यथावत रहनुपर्छ। ग्राभेल पनि यहाँ लिन पाइँदैन। अब लियो भने त पक्रा पाइहाल्छ, ग्राभेल लिएपछि वनमा मुद्दा जान्छ सिधै। ग्राभेल यसरी के लिने हो, यो सब यथावत उठाउनुपर्छ।
मुद्दा त यो अगाडिको मुद्दा त उसले अलिकता मैले पहिले भने हो कि त्यो जङ्गल मासेर खानी ननिकाल भने हो कि जहाँ जङ्गल छैन त्यहाँ खानी निकाल होइन, त्यो जङ्गल नमास होइन।
अब फेरि पहिरो आउँछ नि, यसरी गलत भयो नि यो त।
अब जङ्गल यो हजारौँ बोटा मासिने यस्ता यी बोटा पालेका बोटा होइन भनेको त्यही गरेको।
अब खासमा यो वातावरणीय प्रभाव मूल्याङ्कन बिनै जुन पिके निर्माण सेवाले यो आवश्यक रोडभन्दा धेरै माथिसम्म वन जङ्गलको विनाश हुने गरेर यो उत्खनन गरेको छ। यसको विषयमा यहाँ जनगुनासो आइसके पश्चात हामी अनुगमनका लागि कमल बजार मिडिया प्रणाली र त्यसै गरेर प्रगतिशील सञ्चार समूहको टिम हामी यहाँ आइपुगेका छौँ र हामीसँग यहाँका जनप्रतिनिधि आउनु भएको छ, स्थानीयवासीहरू आउनु भएको छ। यस वडाका वडा अध्यक्ष भक्तबहादुर बोहरा, त्यसै गरेर यता 9 नम्बरका वडा अध्यक्ष आउनु भएको छ कमल प्रसाद बजगाई भने, त्यसै गरेर उपप्रमुख आउनु भएको छ शारदा बिष्ट कुँवर, सँगै यहाँका स्थानीय हुनुहुन्छ सँगै विभिन्न व्यक्तित्वहरू आइपुग्दा सबैभन्दा पहिले म स्थानीयसँग कुराकानी गर्छु। उहाँ यस क्षेत्रको विभिन्न जानकार हुनुहुन्छ विभिन्न विषयवस्तुमा, विशेष त यो जङ्गलको जुन अलिकता रोडभन्दा बढी काटेर विनाश गरिसके पश्चात नागरिकहरूको आक्रोश पनि छ एक खालको, के लाग्छ उहाँको धारणा लिन्छौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम तप्तबहादुर बिष्ट,
हजुर, यता वडा नम्बर 1 मुली होइन हजुर?
मुली।
जस्तो यो 1 नम्बरको वन क्षेत्र पर्ने यो एरियामा जुन किसिमले यो पिके निर्माण सेवाले यो वन जङ्गल धेरै विनाश हुने गरेर रोड काट्यो, खानी निकालेर यो किसिमको भइरहेछ, गरिराखेको छ काम, के छ यहाँको धारणा यस विषयमा?
यो उसको एकदम गलत हो। समन्वय गरेर काट्नु पर्थ्यो होइन। काट्दाखेरि पनि कति काट्ने भनेर एउटा उसको पनि एउटा मापदण्ड होला होइन, त्यो बाटोको पनि एरियाको मापदण्ड होला।
हजुर
समन्वय गरेर वडासँग त्यसपछि पालिकासँग पनि समन्वय गर्नु पर्थ्यो। त्यो नगरेर उसले अब 81 काट्यो, त्यो उसको सरासर गलतै हो। अब यो यहाँ बिचमा जङ्गलको बिचमा यत्रो चाहिने ग्राउन्ड चाहिने आवश्यक पनि थिएन बनाउनु।
हजुर
अब उसले आफ्नो व्यक्तिगत उसको फाइदा पनि हो, फाइदा होला उसको, तर यो जनतालाई त धेरै घाटा भएको छ यसबाट।
हजुर हजुर
उसको व्यक्तिगत निकाल्यो उसले फाइदा होला, जनतालाई त घाटा छ। बाटोसँग बाटो पनि बन्ला, त्यो पनि जनतालाई फाइदा हो, तर फिल्ड यत्नै रुख मासेर फिल्ड बनाउनु त्यति राम्रो होइन।
हजुर।
यो
जस्तो यो रोड हुन त यहाँनिर हामी बस्दै हेरौँ, यो गाडी रोकिएको ठाउँभन्दा यो तलको एरियामै धेरै चाख्लो रोड छ होइन, यो लगभग यहाँनिर यस्तो फिल्ड छ, तर त्यो माथि लगभग लगभग डबलभन्दा टेबलै गए जस्तो भइरहेछ होइन।
हो माथि हो बनिहाल्यो हो, एकदम एकदम ठुलै फिल्ड बन्यो यो त, जङ्गलको बिचमा ठुलै यत्रो बनाउनु आवश्यक होइन। त्यस्तो भयो, त्यो
अब यति काट्दाखेरि त लगभग धेरै बोटहरू नाश भयो होइन।
नाश भयो, हजारौँ नाश भयो। तर यो गलत हो। कम्तीमा यो जङ्गलको एरियामा काट्दाखेरि उसले समन्वय गर्नु पर्थ्यो, सबैसँग पालिकासँग र वडासँग समन्वय गरेर काट्नु पर्थ्यो, वनसँग पनि समन्वय गर्नु पर्थ्यो अथवा जिल्ला पनि कार्यालयसँग पनि। अलि त्यो उसको कमजोरी रहेको छ। बाटो बनाउनु एकदम ठिक हो, तर यति जङ्गल मास्नु त्यति राम्रो होइन। यति हो पुरै यहाँ आवश्यकभन्दा बढी मासिएको छ यहाँनिर।
हजुर, अब
खानी आयो भने
खानीभन्दा अब खानी आएर यो उसको फाइदा भयो, तर जङ्गललाई त नाश भयो नि जङ्गलको तमाम।
हजुर त्यसले गर्दा भोलिको दिनमा होइन।
भोलिको दिनमा जस्तै यहाँ भुचे पहिरो जान सक्छ भोलि, यहाँ पहिरो गएर विगतको धेरै वर्ष अगाडि मान्छे मरेका आउने गाउँमा धेरै वर्ष 40 सालमा जस्तै यहाँ अझै पनि यो माथिबाट पहिरो जानु पनि सक्छ,
हजुर
79 पनि पहिरो आयो।
अनावश्यक पहिरो ठाउँमा पनि पहिरो जान सक्छ यो।
हजुर,
त्यसैले 19
79
79 सालमा पनि अब पहिरो आयो।
सालमा पनि आयो
हिउँले पहिरो गएको थियो,
यो पहिरो यहीँबाट गएको तल
हजुर,
पहिरो 79 गएको थियो।
मुलीको यो धारीघाट एरियामा पहिरो गएर सारा खेत बगाएको हो, यही एरियाबाटै हो।
होइन, यो डोजर आतङ्कले त ठाउँ ठाउँमा रोड काट्दा जस्तो धेरै ठाउँमा जस्तो गत वर्ष 79मा वीरपतमा ढाकुमा पनि क्षति धेरै भयो होइन।
ढाकको विपत्ति धेरै ठाउँमा क्षति भयो, तर क्षति पनि गर्नु भएन, जङ्गललाई पनि जोगाउनु पऱ्यो, रोड पनि बनाउनु पऱ्यो, यस्तो हुनु पऱ्यो।
यो जे होस् अलिकता गलतै भएको छ भन्ने भयो।
अनि गलत, एकदम गलतै भएको यो त, तर यत्रो फिल्ड नै चाहिने थिएन, आवश्यक होइन, आवश्यकभन्दा बढी भयो यो रोडलाई आवश्यकभन्दा बढी काटियो।
र अब के गर्दा अब यो काट्ने कुरा काटिसक्यो, अब चाहिँ यसको चाहिँ के होला त, के गर्नु पर्यो?
अब यसको लागि अब उसले पनि कम्तीमा समन्वय गर्नु पऱ्यो। आगामी दिनमा यस्तो गर्नु भएन।
हजुर,
काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि समन्वय गरेर जानु पऱ्यो। नगर छ, नगरपालिका छ, वडा पनि छ, सबैसँग समन्वय गरेर जाँदा सहज हुन्छ उसलाई पनि।
अघि वडा अध्यक्षले हजुर वडा अध्यक्ष र
बाटो पनि बन्नु पऱ्यो, जङ्गल पनि मासिनु भएन भन्ने हाम्रो धारणा यो हो।
हस्, धन्यवाद हजुर, धन्यवाद। र वडासँग र पालिकासँग त्यति समन्वय छैन भन्ने खालको अघि कुरा आइसकेको छ। र अब यो एरिया देख्न सक्नुहुनेछ, धेरै रोडलाई चाहिँ माथि माथि काटिएको वस्तुस्थिति तपाईँको माझमा देखायौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ अब यसरी चाहिँ यो अनावश्यक रूपमा जङ्गल फडानी गरेर उत्खनन गर्नु ठिक त कदापि होइन, तर के लाग्छ यहाँलाई प्रतिक्रिया लेख्नुहोला, के सुझाव सल्लाह दिन चाहनुहुन्छ? रोड हुनुपर्छ, विकास बन्नु हुनुपर्छ, तर विकाससँगै यो धेरै क्षति चाहिँ गरेर रोड बनाउनु हुँदैन भन्ने खालको धारणा जो आइरहेको छ, यस सन्दर्भमा यहाँको धारणा के छ, प्रतिक्रिया लेख्नुहोला।